के भयो अरे दाजु?
अहिले पनि साइकल
सुनाउनु सुनाउनु,
हेम्बरेमा विराटनगर गएको
म बाइक कुदाउँदिनँ नि,
37 सालमा साइकल किनेको
245 45मा साइकल हेम्बरे।
साइकल मजाले साइकलमा गएको
कहाँ पुगेर के भयो अरे भन्ने?
अहिले साइकलै कुदाउनु
विराटनगर हौ, साइकलमा गएको गारामुनिबाट।
कहाँदेखि जानुभएको? गारामुनिबाट?
गारामुनि बस्ने पहिला म उरन ठाउँला नि त।
विराटनगर।
ए एक्लै कि? एक्लै कि?
37 सालमा चारजना गएको, एकैचोटि साइकल किन्यौँ कि अनि सिङ्गल सिङ्गल गएको।
होइन, सिङ्गल सिङ्गल जानुभएको?
हेम्बरे
भैया साइकल?
सुन्नु न, भैया साइकल, ठुलो भैया साइकल अनि किनेर गयौँ।
भैया साइकल ठुलो।
फेरि अब काहीँ बनाउने ठाउँ छैन, सुलेसन पनि बोक्ने, त्यो खोल्ने टायर खोल्ने पनि बोक्ने, अनि त्यहाँ पम्प पनि बोक्ने, बोकेर व्यवस्थित गएको भयो त हामी।
खानापिना चाहिँ
आमा, त्यो बेलाको राइडर पो हुनुहुँदो रहेछ तपाईँ त अनि।
बाटो खाइयो नि, बाटो काने पोखरी खिर खाइयो गएर, त्यहाँ खिर असाध्यै राम्रो पाउँथ्यो। कहाँ कहाँ काने पोखरी?
कहाँनिर कहाँनिर
काका, त्यो बेलाको राइडर हुँदो रहेछ।
हजुर
लु हामीसँग हिँडौँ न त नि अब फेरि।
यस्तो किन्नु न
भ्याइँदैन नि यतिखेर त, के गर्ने, भ्याइँदैन
हाइट हिँडौँ न नि, महिनामा दुईचोटि तिनचोटि हिँड्ने भइगयो नि।
कतिमा किनेको सोध्नु न दाम।
दाम
245मा,
त्यो त्यतिखेर कसरी किन
245, 245,
245मा
245?
45, 85 कति थियो
सल्लाहले किने।
अनि पैसा चाहिँ 245 त्यो जमानामा कसरी कमाउनु हो भन्नु न नि, सुनौँ न सुनौँ न।
रेलीको चाहिँ। कसरी कमाइयो कमाइयो, मेला पात यिनीहरू, मेला पात जोत्ने, रागहरू जोत्न जाने,
अनि पैसा जोड्नुभयो, हिँड्नुभयो दुईजना।
2.5 रुपियाँ 3 रुपियाँ, 2.5 रुपियाँ 3 रुपियाँ हल थियो। कति दिन जोत्यो जोत्यो हल, कति जोत्यो जोत्यो नि त्यतिखेर राँगा।
अढाई रुपियाँ 3 रुपियाँ हल। आमामा, खाना चाहिँ के के खानुहुन्थ्यो?
त्यही त हेर्नु न कति हेल्दी हुनुहुन्छ।
खाना त दही भात, घिउ दारू
दही भात, दारू,
दही भात घिउ
त खान्न थिएन,
मासु
गोरसकै हुँदो रहेछ हौ
मासु त खान्थ्यो,
खानुहुन्थ्यो।
शक्ति चाहिँ नि।
अनि एकै दिनमा पुग्नुभयो विराटनगर?
खसी मात्रै, फेरि कुखुरा होइन, के को जान्छ भोलिपल्ट बिहान मात्रै पुग्यो।
कहाँ बस्नुभयो त?
ए बाटामा बस्यो नि बाटोमा, रमाइलो नि हो, रमाइलो रमाइलो।
तेरिका बबाल, के के खानुभयो त बाटोमा चाहिँ?
बाटो चाहिँ के खानु, नास्ता साथीले चनाहरू बोकेका थियौँ, पकाएर भातहरू
ए
त्यतिखेर होटल हुन्थ्यो कि बास बस्नुपर्थ्यो।
खायौँ। के को होटेल घरमा मागेर बास्ने, यस्ता केटालाई त
आमामामा,
कहाँ त्यतिखेर होटलमा हुन्थ्यो
दिँदैनौ भन्छन्, एकदम दिनु
खतरा
35 साल भनेपछि त म
एकदम।
हुँदो रहेछ त नि।
हामी त काँकरभित्रदेखि आएको, मेची महाकाली गर्न आएको भनेर ढाँट्यौँ नि हो हामीहरूले त।
ए हामी नजन्मिकन नि हो भने, हामी नजन्मिकन कुरा नि। त्यतिखेर साइकल चाहिँ कहाँ किन्नुभयो तपाईँले?
37 सालमा हौ काँकरभिट्टा, पारी नि कहाँ वारी त, पारी नक्सलबाडी,
काँकरभिट्टामा पाउँथ्यो? ए पारीबाट? ए तिनजना
37 साल भनेपछि
3-4 जना गएको।
म 7 वर्षको थिएँ।
चारजना जानुभएको? के को लागि जानुभएको
म एक वर्ष।
ए उरन ठेउला गएको नि हो, त्यतिकै जाउँ विराटनगर भनेर गएको नि, उरन ठेउला नि हो साइकलमा
साइकलमा?
हेर्नु अहिले तगडा हुनुहुन्छ, हेर्नु उहाँ।
जमाना।
हेर्नु त हामीभन्दा
आमा, साइकल कुदाएर नि। केही छ ब्लड प्रेसर सुगर?
63 कुद्यो। अहिले छ केही छैन मलाई, खानुहरू सबै छ, जमेथो खान्छु, मलाई केही छैन, जिउ दुख्दैन।
अहिले पनि साइकलै कुदाउनुहुन्छ अरे।
साइकल अहिले
कति
अहिले पनि साइकलै कुदाउँछु।
चाहिँ,
वर्ष पुग्नु हो त त्यसो भए अहिले?
63, 63 साइकलै कुदाउँछु म
अहिले पनि साइकल कुदाउँदै हुनुहुन्छ
एउटा 73 वर्षको
अहिले पनि।
भाइ?
बाबाजी सालबाडीकोले हिजो अस्ति हामीसँग साइकल कुदाउनु गएको त्यस्तो साइकल 73 वर्षको हौ।
नुजल लगाऊ, नुजल छैन लगाएको।
73 वर्ष साइकल त कतिवटा फटायो फटाएन साइकल।
ए साइकल अनि
नक्सल जाँदा साइकलमै, अहिले पनि जान्छु नक्सल जान्छु, कहिले साइकलमै जान्छु म, अर्को कुदाउँदिनँ, गाडी चढ्दिनँ, साइकल कुदाएर साइकल मस्ताना।
साइकलै छ अहिले पनि? ए साइकल कुदाएरै पो तपाईँ त तन्दुरुस्त हुनुभयो कि त? अरे बाफ्रे।
अनि बाइक कुदाउनु त नकुदाउनु भन्यो नि, बाइक छ दुईवटा घरमा, डक्टरले नकुदाउनु भन्यो, यो सबै दुख्ने भयो, यो अररी नै भयो, सबै निदायो मेरो यो।
अहिले साइकलमै जानुहुन्छ?
साइकलमा जान्छु।
अहिले कति वर्ष पुग्नुभयो?
63।
त्यहीँ राखेछ भुइँमा हेर त।
अब छोराहरू हेर्नु न, अब छोराहरू आफ्नो आफ्नो काममा छ, एउटा माइला छोरा अमेरिका छ, माइला छोरा
ए खतरा आउनुहुँदो रहेछ तपाईँ त। त्यही बेलामा राइडर अनि तपाईँ, बाफ्रे।
आर्मीमा गएको नि साला, म सातौँ आएको नि, मलाई चिप्ल्याएर सुँगुरको ठालो राखिदियो चारालीमा 37 सालमा हो त।
उही चारालीमा
अनि
सुँगुरको ठालो चाहिँ कसले राखेको त?
कर्नेलले
कर्नेलले? अनि पछाडि कसरी निक्लिनु भयो?
अनि मैले त थाहा पाइहालेँ नि त्यसलाई, पछि गेटमा छ 5-6 महिना पछाडि जाँदा, अनि कहाँबाट त यहाँ भनेको त म सातौँ नम्बरमा आएँ नि भन्छ, मेरो नम्बर त्यतिखेर नम्बर सिस्टम निकाल्थ्यो आर्मीको, आर्मी पुलिसको नम्बर 1 नम्बर 2 नम्बर निकाल्थ्यो, थियो 27 जना खुलेको त्यस्तो गरेँ क्या म, सबै गरेको, म सातौँ आएको, जम्मै ठाउँ हेभिङ
ए ए अनि
त्यो पात पनि आउँछ
सेटिङ सबै गरेको नि त म साला रनिङ।
ए साइकल कुदाएर पो अहिले पनि तपाईँ यस्तो साह्रो एक्टिभ, आमामा निरोगी मान्छे है,
अहिले साइकल मजाले म त साइकलै कुदाउँछु, साइकलै कुदाउँछु म,
निरोगी।
अहिले पनि साइकलै कुदाउनुहुन्छ होइन?
साइकलै कुदाउँछु म, साइकलै छ घरमा, दुईवटा छ साइकल घरमा, लेडिज पनि छ अर्को पनि छ, दुइटै साइकल म कुदाउँछु,
लु हामीसँग हिँड्नुहोस् अब। ए
यस्तो यस्तो किन्ने
छोराहरू बाइक कुदाउँछ। अब किनेको छैन, अब किन्ने बिस्तारै।
ए घरमा बस्नु चाहिँ बाटोमा होइन, घरमै बस्नुभयो मागेर?
यो एकचोटि कुदाउनुहोस् त तपाईँले, यो कुदाउनुहोस् न, यो यस्तो
घरमै बस्छौँ, घरमै बस्छौँ, घरमै बस्छौँ। हजुर कुन
हेम्बरे
यो हल्का छ यो,
अहिले कुदाउँदिनँ म, अहिले
कुदाएर अलिक खुट्टा
होइन, कुदाउनु न एकचोटि हल्का।
त्यहाँ थियो त, त्यहीँ राखेको थियो त भुइँमा।
कस्तो हल्का हुन्छ नि त्यो हेम्बरे।
हरियो छ भाइ, हरियो।
त्यो यो कुदाएर हाल्दा हेम्बरे त यहाँ ठोकिन्छ ह्यान्डल।
ल ठिक छ।
ठोकिन्छ ठोकिन्छ।
त्यसपछि टाढाको राइड जानुभयो कि भएन साइकलमा तपाईँहरू फेरि?
अनि
गइयो नि, गइयो नि, तपाईँको त्यता त गइएन, यता उँधो तपाईँको झापाको तल पुछारे सिमानासम्म गइयो, यता तपाईँको सुरुङ्गाबाट तलै गयो।
कता कता जानुभयो?
त्यो साइकल कुदाएर जाँदा नि खेतालाहरू बरम लागेर हेर्थ्यो सबै, त्यो अचम्म नि साइकलै थिएन त्यहाँ। अनि हाम्रो गारामुनि गाविसमा नि एउटा साइकल धनपति बरालले मात्रै किनेको थियो, कोही साइकल कुदाउँदैन।
खेतालाहरू धनपति बराल भन्नेले चाहिँ किन्नु भएको थियो त्यो बेलामा।
किन्नु भएको थियो त्यो बेलामा एउटा साइकल किनेको
ल उहाँले यो धनपति बरालको नाम लिँदै हुनुहुन्छ। धनपति बराल कोही चिनजान कसैको आफन्त कोही पर्छ भने मेन्सन गरिदिनु होला।
छ भने अहिले सैनिक बजारमा बस्नुहुन्छ, सैनिक बजारमा हुनुहुन्छ, सैनिक बजारमा त्यो गुम्बादेखि वरतिर मास्टर बस्नुहुन्छ।
कहाँ बस्नुहुन्छ अहिले? हुनुहुन्छ धनपति बराल? ल उहाँले पनि तपाईँको यो भिडियो युट्युबमा जान्छ, धनपतिजीले पनि हेर्नुभयो भने अब तपाईँको नाम लिनुहुन्छ।
जान्छ, जान्छ, हेर्नुहुन्छ। एउटा साइकल किनेको थियो गारामुनिमा। गारामुनिमा ट्र्याक्टर भनेको एउटा मैनालीको मात्रै थियो, तर चार चक्का भएको, पछाडि टायरको चार चक्का भएको, अगाडि टाउको भएको थियो। अनि तपाईँको यहाँ ट्र्याक्टर फस्यो नि,
ए त्यसो भनेपछि त तपाईँलाई त्यो आराधुन बसको याद आउँछ होला झलझल्ती।
किन आउँदैन नि अब त्यो घोप्टे बसहरू सबै मैले 2-3 वर्ष गरेँ मैले, धरान काँकरभिटा घोप्टे बसहरू।
अनि एउटा कुरा सोध्छु ल तपाईँलाई, आराधुन बसको याद आयो भने तपाईँलाई त्यो के अरे दारासिंह किङकङहरू त्यो मजाले दारासिंह देख्नुभएको?
हजुर हजुर, मजा। हामी माइमेला थियौँ नि भतिजा,
दारासिंहको भतिजा।
दारासिंहको भतिजा।
हामी वारीपट्टि थियौँ कि पारी त्यस्तो भयो भनेपछि गयौँ र बिहान गयौँ, हामी त डर
ए तपाईँ पनि हुनुहुन्थ्यो त्यो घटना घट्दा?
वारी हो, हामी चाहिँ त वारी, पारी घटेको घटना वारी पारी हो, मासतिरबाट माथि।
ए घटना चाहिँ पारी घटेको हो? ए अँ अँ अँ
तपाईँको नि यतापट्टिको खाल्डो नि यति फस्ने खनेको थियो, हातले खनेको थियो काल भनौँ प्राण जाने बेलामा।
ए तपाईँहरूले त्यो डेड बडी हेर्नुभयो भोलिपल्ट गएर?
यतापट्टिको खाल्डो बिटा डाँडो थियो नि भोलिपल्ट डेड बडी देख्न पाएनौँ नि हामीले, कहाँ उठाइसकेको स्पोट त हेऱ्यौँ नि
उठाइसकेको थियो, तर त्यो स्पोट चाहिँ हेर्नुभयो? तपाईँहरू त्यो दिन यता वारीपट्टि हुनुहुन्थ्यो?
वारीपट्टि, हामीहरू वारीपट्टि, हामी बिहान मात्रै गयौँ, हल्ला खल्ला भयो, यसरी मान्छे मारियो पारिपट्टि भने को मारियो को मारियो भने होइन, देख्या नि किन, किङ कङ फाइटर दारासिंह सबै देख्या नि हौ।
ए पारोपट्टि पारिपट्टि माथिल्लोपट्टि पो घटेको रहेछ नि यो घटना त। तपाईँले दारासिंह देख्नुभयो त? सबै देख्नुभएको? ए
उहाँ चाहिँ हाम्रो दारासिंहको भतिजा।
मजाले मजाले ठ्याक्कै बत्ती जाने
ठ्याक्कै भतिजा दारासिंहको।
ऊ हो अरे हो त्यो दारासँग च्यालेन्ज दिने ओख्रे राई कि के अरे त्यो जगती
साथी थिए नि हौ, उनीहरू पनि साथी थिए नि हौ, साथी थिए नि।
अनि बर्ते राई हो, बर्ते राई चाहिँ च्यालेन्ज गर्ने हो क्या दारासिंहलाई।
ए बर्ते भित्र थियो हग्दै थियो भन्छ झनै कुटे कि कसो
ल ठिक छ, रमाइलो गफ भयो कि तपाईँसँग
यस्तो रमाइलो नि हौ भाइहरूसँग रमाइलो।
त्यो राई पनि खरो रहेछ नि त।
एकदमै।